हिजो मात्रै सामान्य प्रधानमन्त्रीज्यूले राष्ट्रको नाममा सम्बोधन, यसमा धेरैले आपत्ति जनाए, हजुरले कसरी दिनुभएको छ?
त्यो आपत्तिजनक छ र जनताको मर्म र जनमानसको अपेक्षाको प्रतिकूल छ र त्यो प्रधानमन्त्रीले जनमानसमा उहाँको क्याबिनेटमाथि जे प्रश्नहरू उठिरहेका थिए, अहिलेको कोरोनाको सन्दर्भमा सरकारले जस्तो किसिमको कार्यशैली अपनाइरहेको थियो र जसरी यो आपतको घडीमा पनि सरकारले सन्देहास्पद र विवादास्पद काम गर्ने गरिआएको थियो, त्यसमा प्रधानमन्त्रीले निर्णायक केही न केही विचार गर्नुहुन्छ होला भन्ने जो अपेक्षा जनमानसमा थियो त्यसलाई लात मार्दै प्रधानमन्त्रीले जति पनि उनका मन्त्रीहरूबाट भएका गलत क्रियाकलापहरू हुन्, ती क्रियाकलापहरू उनीहरूले आफ्नो तर्फबाट गरेको नभई प्रधानमन्त्रीकै अर्थात् आफ्नै निर्देशनमा गरेको भने जस्तो गरेर जुन किसिमको एउटा भ्रामक र असान्दर्भिक सन्देश उहाँले प्रवाह गर्नुभयो, त्यसपछि जनमानसमा यस्तो किसिमको प्रतिक्रिया उत्पन्न भएको हो। मैले देख्दाखेरि यो प्रतिक्रिया उत्पन्न हुनु सर्वथा किन पनि स्वाभाविक छ भनेदेखि त्यसपछि फेरि पार्टीको सचिवालयको बैठकमा आफ्नो राष्ट्रिय सन्देशमा बोलेको कुराको ठिक्क विपरीत हुने गरी ओम्नी प्रकरणमा जसरी परोक्ष रूपमा उहाँले आफ्नो राष्ट्रिय सन्देशमा चाहिँ आफ्नै तर्फबाट भएको र सरकारलाई बदनाम गर्ने दुराशयबाट ती सब कुराहरू भएका भन्नुभएको थियो, त्यसको ठिक विपरीत सचिवालय बैठकमा चाहिँ ओम्नी प्रकरणको बारेमा आफू अनभिज्ञ रहेको स्वयं प्रधानमन्त्री त्यहाँ चाहिँ आफू अनभिज्ञ रहेको बताउनु, यहाँ चाहिँ त्यसलाई पूर्णत मिडिया र सामाजिक सञ्जालहरूलाई र अलिकति आलोचनात्मक रवैया राख्नेहरूले बदनाम, सरकारलाई बदनाम गराउन गरेको दुराशय भन्नुका बिचमा जस्तो किसिमको विरोधाभास देखिएको छ, यसबाट हामी चाहिँ के प्रधानमन्त्री स्वयंले आफ्नो राष्ट्रिय सन्देशलाई खण्डन गरेको र त्यो राष्ट्रिय सन्देश जारी गरेको 7 घन्टा पनि नबित्दै त्यसलाई उहाँ आफैले भर्त्सना गर्नुभएको परोक्ष त देखिन्छ।
हजुर, आफूलाई जानकारी नभएको
यसोमा जनमानसले त्यसलाई स्वागत गर्ने र सकारात्मक लिने भन्ने त मैले देख्दा प्रश्नै उत्पन्न हुँदैन।
कुरा गर्दा अथवा उता गर्दाखेरि यो छिमेकी राष्ट्रसँग अलिकति हामीले दाज्नेहरू हुन्छ नि, त्यही छिमेकी राष्ट्रमा यस्तो हो, नेपालमा किन भयो, त्यहाँ हुन सक्ने यहाँ नहुन सक्ने अथवा यहाँ हुने त्यहाँ नहुने भनेर यसरी कुरा हामी कम्पेयर गर्छौँ भारत र नेपालमा। जस्तो त्यही भारतको मात्रै हिजो मात्रै दिल्लीका मुख्यमन्त्रीले सम्बोधन र हाम्रो राष्ट्रकोमा त्यसमा मान्छेहरूले कम्पेयर गर्ने, त्यही दिल्लीको मुख्यमन्त्री त्यस्तो गर्ने, स्टेप बाई स्टेपका कुराहरू राख्ने हो। हाम्रो प्रधानमन्त्रीले चाहिँ केही नामको मात्रै सम्बोधन भयो, न त्यसमा केही नीति देखियो, न नेपाली जनताप्रतिको केही भावनामाथिको केही मतलब सम्बोधन देखियो भन्नेहरू कुराहरू धेरैले गरे। यो मतलब यस्तो गर्नुको खास कारण अथवा प्रधानमन्त्रीले यस्तो सम्बोधनको नाम मात्रै हुनुको खास कारण चाहिँ के जस्तो लाग्छ हजुर?
अब दिल्लीका जो केजरीवाल हुन् उनी चाहिँ राजनीतिमा छोटो अनुभव भए तापनि र कुनै राजनीतिक विगत र पृष्ठभूमि नभए तापनि राजनीतिको मूल मर्म अनुकूल नै अगाडि बढे जस्तो देखिन्छ। किनभने नेपालको संविधानकै कुरा गर्दाखेरि पनि स्वास्थ्य र शिक्षाको पूर्ण ग्यारेन्टी संविधानले गरेको देखिन्छ। अब यहाँ चाहिँ स्वास्थ्य मन्त्रीले नै क्वारेन्टाइनमा राख्ने जिम्मेवारी हाम्रो होइन र तिमीहरूले आफ्नै तर्फबाट बस्नुपर्छ भनेर उद्दण्डतापूर्ण शैलीमा भनेको हामी जम्मालाई थाहै छ। कुनै किसिमको स्वास्थ्य बन्दोबस्त नभएको पनि हामीले देखिआएकै छौँ। पिपिईसम्म पनि नभएको र किट पनि नभएको डाक्टर सुन्दरमणिले कुरा उठाएपछि मात्रै आम चासो र सार्वजनिक बहसको विषय भएको पनि जम्मैलाई थाहै छ।
हजुर,
जहाँसम्म किन त्यहाँ र यहाँका राजनीतिज्ञहरूमा यत्रो अन्तर भन्ने प्रश्न छ, त्यहाँका राजनीतिज्ञहरूले चाहिँ राजनीतिलाई राजनीतिकै रूपमा बुझेका छन्, यहाँका राजनीतिज्ञहरूले चाहिँ राजनीतिलाई चाहिँ पेसा व्यवसाय धन्दाको रूपमा बुझेका छन् र जसरी पनि कमाउनुपर्छ, आफ्ना स्वास्नी छोरी बुहारीहरूलाई मालामाल गराउनुपर्छ। अहिले यस्तो उत्पात भइरहँदाखेरि पनि हाम्रो सोसियल मिडियामा अहिले देखिरहेछौँ, उप प्रधानमन्त्रीले आफ्नै बुहारीलाई भान्जीलाई भनेको अरे आफ्नै भान्जीलाई चाहिँ कहाँको आवेदन अदालतको उच्च अदालतको न्यायाधीश बनायो नि के भने जस्तो रात दिन यिनीहरूले अहिले हामीले अहिले 15 दिनलाई मात्रै हेऱ्यौँ भने पनि यो सरकारको जोड कहीँ छ भने खालि नृत्य मात्रै छ। चिनको राजदूत, अनि भरतपुर अस्पतालको अध्यक्ष, राष्ट्र ब्याङ्कको गभर्नर, यस्तोमा मात्रै सरकार अल्मलिरहेको देखिन्छ। यति नै फुर्तीका साथ जनचार सरोकार र चासोका विषयहरूमा चाहिँ सरकार दत्तचित्त भइरहेको पाइँदैन। अब प्रधानमन्त्रीकै कुरा गर्ने भने त बिचरा उहाँ आफै पूर्णतः अशक्त व्यक्ति हुनुहुन्छ र कार्यक्षेत्रमा जाने उहाँको अवस्था नै छैन। अब दिल्लीका केजरीवालदेखि नरेन्द्र मोदी त आफै जनताको बिचमा मैदानमा उत्रिने खालका परे। चिनिया राष्ट्रपतिले त वुहानमै आएर कहाँसम्म गरे केसम्म गरे भन्ने कुरा सिङ्गो विश्वलाई नै थाहा छ। इटालीका प्रधानमन्त्री रोइरहेका छन्, हाम्रा प्रधानमन्त्री सुतिरहेका छन् भन्ने सोसियल मिडियाका सुर्खीहरू त हामीले पढि नै रहेका छौँ।
हजुर।
त्यही कारण प्रधानमन्त्रीले सोसियल मिडियालाई र सञ्चार क्षेत्रलाई दुत्कारेको भन्ने कुरा पनि प्रष्टै छ। अब दुर्भाग्य के भयो भनेदेखि प्रधानमन्त्रीसँग जोडिएका सञ्चार विज्ञताको जिम्मेवारी पाएका मानिसहरू नै चाहिँ सोसियल मिडियामा ह्याकिङ गर्ने काममा लिप्त भएर लागेको पनि देखेकै छ। अब यही स्वास्थ्य उपकरणको सन्दर्भमा मात्रै पनि 56 करोड उनीहरूले गरेको भन्ने कुरा उनीहरूले नै स्वीकार गरेका छन्, किनभने त्यो ठेक्का उनीहरू आफैले रद्द गरेका छन्। त्यसकारणले त्यहाँका राजनीतिज्ञहरू राजनीतिलाई एउटा राजनीतिक उपकरणको रूपमा प्रयोग गर्छन्, यहाँका राजनीतिज्ञहरू राजनीतिलाई चाहिँ आफ्नो व्यवसायको रूपमा, धन्दाको रूपमा र स्वास्नी छोरी बुहारीलाई मालामाल बनाउने, त्यो हुन सकेन भने आफै मन्त्री प्रधानमन्त्री हुने विषय मात्रै राजनीति हो भनेर बुझेबाट यस्तो खालको भ्रामक र अशिष्ट व्यवहार गरेको नेपाली राजनीतिज्ञहरूले चाहिँ भन्ने एउटा सामान्य आकलन गर्न सकिन्छ।
जस्तो डाक्टर साहब, मैले एउटा प्रश्न सोध्न चाहेँ, जस्तो यो नेपालको राजनीतिमा भनौँ अथवा यो जो पनि अहिलेको करेन्ट जसरी स्वास्थ्य मन्त्रीलाई एउटा केही विभिन्न तरिकाले आरोप अथवा विवादमा पारे, जस्तो रक्षा मन्त्रीलाई पारे, त्यो उसमा चाहिँ अब न उहाँ यो उहाँका अध्यक्षहरू अथवा प्रधानमन्त्रीले नै न त्यो त्यसको बारेमा खण्डन गर्ने न कारवाही गरेको नै देखिन्छ। यस्तो मतलब एउटा जिम्मेवार पदमा बसेको मान्छेलाई विवादमा ल्याउँदा अथवा विवादमा पर्दाखेरि अथवा आरोप लाग्दाखेरि त्यसको खण्डन अथवा कारवाही त अध्यक्ष अथवा राष्ट्रको प्रमुख मान्छेले गर्नुपर्ने नि होइन र? तर यस्तो भएको देखिँदैन नि, किन होला जस्तो?
अब यो चाहिँ जुन वेस्ट अवलम्बन गरेका छौँ, यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ नैतिकता, सदाचार, आचार विचार, जवाबदेहितामा चल्ने प्रणाली हो। अब हाम्रा यहाँकाले चाहिँ प्रणाली मात्रै वेस्ट मिनिस्टरियल अपनाएका छन्, आचरण चाहिँ यिनीहरूको इस्ट मिनिस्टरियल टाइपकै छ। पूर्वीय सभ्यतामा हुर्केका मानिसहरू चाहिँ आडम्बरी, पाखण्ड, बेइमान र ठग हुन्छन्। उनीहरूको जीवन प्रणाली पारदर्शीपूर्ण हुँदैन, उनीहरू योग्यता प्रणालीमा विश्वास गर्दैनन्। दे दिया बन्दुक हो गया हवलदार भन्दै भने चाहिँ लोग्ने मर्ने बित्तिकै स्वास्नीलाई राष्ट्रपति बनाउने, छोरो मर्ने बित्तिकै बुहारीलाई मन्त्री बनाउने, जेठी सासूलाई लोकसेवा आयोगको अध्यक्ष बनाउने, मेन पावरको दलाललाई चाहिँ राजदूतावास राजदूत बनाएर चाहिँ अनेक देशहरूमा पठाउने, अनि मन पर्दासम्म जागिर खान दिने, मन नपर्ने बित्तिकै चिनको राजदूत लीलामणिलाई कौडेललाई जस्तो 5 महिना बाँकी हुँदा गलत्याएर चाहिँ राष्ट्रको प्रतिष्ठालाई पनि ध्यान नगरेर चाहिँ फिर्ता बोलाउने, यो खालको प्रणाली नेपालको राजनीतिले अभ्यासमा ल्याएको हुनाले उनीहरूले जवाबदेहिता लिनु पर्दैन। विगत हामीले कुरा गऱ्यौँ भनेदेखि राणाकालमा पनि जवाबदेहिताको कुनै न कुनै परिपालन गरिन्थ्यो, त्यस्तो खालको अभ्यास थियो। पञ्चायतकालमा त दशरथ रङ्गशाला चाहिँ यो आँधी बेरीले मानिस हताहत हुने स्थिति आयो। त्यति बेलाका खेलकुद र शिक्षा मन्त्री केशरबहादुर विष्टले राजीनामा दिए भनेदेखि त्यस्तै किसिमको कारणबाट चाहिँ सरकारको प्रमुख सचिवालय सिंहदरबारमा आग लागि भयो। त्यसको जिम्मेवारी लिँदै प्रधानमन्त्री कीर्तिनिधि विष्टले पनि राजीनामा दिए। पछिबाट जलस्रोत मन्त्रीले पनि हरिश्चन्द्र महत भन्ने जुम्लाका एकजना जलस्रोत मन्त्री थिए, उनीहरू बितेर गए। यो कोहलपुर बनबासा खण्डको ठेक्का प्रकरण लगायतका विषयहरूमा चाहिँ भारतको हस्तक्षेप भयो भन्ने कुरा आयो र उनले राजा समक्ष चाहिँ राजीनामा दिन पुगे। अब अहिले चाहिँ यो उपकरण खरिद सम्बन्धमा, यसमा चाहिँ रक्षा मन्त्रीको संलग्नता सम्बन्धमा, पर्यटन मन्त्रीले मतियारी गरेको सम्बन्धमा 4-5 वटा चाहिँ गहनतम विषयहरू मुलुक चाहिँ सङ्कटमा भएको बेलामा पनि उठिराखेको छ र जनमानसले यसमा चासो व्यक्त गरिरहेका छन्। अब यो चासो के हो केटा हो भनेर प्रधानमन्त्रीले उनीहरूसँग चाहिँ सोधपुछ गर्नुपर्नेमा उल्टै सोसियल मिडिया र सञ्चार क्षेत्रलाई हप्काउने ठाउँमा चाहिँ प्रधानमन्त्री आएबाट के बुझिन्छ भने यिनीहरूले जवाबदेहितालाई गम्भीरतापूर्वक लिएका छैनन्, यिनीहरू जवाबदेही हुन चाहँदैनन्, यिनीहरू चाहिँ जे मन लाग्यो त्यो गर्नेपट्टि चाहन्छन् र उनीहरूलाई त्यो गर्ने सहुलियत पनि छ। किनभने सुताहा चाहिँ भन्नु पर्यो प्रमुख प्रतिपक्ष छ, सुतिरहन्छ कि ऊ जिउँदो कि मर्यो केही पनि थाहा हुँदैन, उसको कुनै भूमिकै हुँदैन। अब विगत कालमा पनि यस्तै कुराहरू भयो, टुनीखेलमा यस्तै भयो, त्यो कसले गर्यो कारबाहीमा आएन, बालुवाटारमा यस्तै भयो, पार्टीको ठुलो नेता नै संलग्न भन्ने बुझियो, कोही पनि कारबाहीको दायरामा आएन। यसमा पैसाको लगानी गर्ने भाटभटेनीको साहु भन्ने चाहिँ अहिले चाहिँ कोरोना काण्डमा चाहिँ राहत बाँड्दै हिँडेको छ भन्ने सुनिन्छ। 38 क्विन्टल सुन पनि पचेको पचै भयो, वाइड बडी पनि पचेको पचै भयो, न्यारो बडी पनि पचेको पचै भयो। यी कुराहरूमा जस्तो आयरलिङ्गमा कति भ्रष्टाचार भयो, करोडौँ अर्बौँको भ्रष्टाचार घोटाला भयो त्यहाँ पनि, त्यो पनि पचेको पचै भयो। अख्तियारको आयुक्त स्वयं नै भ्रष्टाचारमा संलग्न मात्रै होइन कि त्यसपछि प्रमुख भएको नै बालुवाटार प्रकरणमा जोडिएको भन्ने कुरा पनि आए। निर्वाचन आयोगको पनि यस्तै भन्ने कुरा भयो। यो सबले के बुझिन्छ भने नेपालमा सम्पूर्ण पदहरू बिक्री बट्टामा छन्, कोही पनि जवाफदेही हुनु पर्दैन। पैसाको पोको बुझायो, किनभने प्रहरीको डिआइजी तहमा प्रमोसन हुने एकजना अफिसरले नै हो कि अरे मैले पैसाको पोको बुझाउन सकिनँ, मेरो पदोन्नति भएन भनिरहेको अवस्था थियो। मन्त्री पदहरू पनि बजारमा किन्न पाइन्छ, राजदूतहरू त खुल्लम खुल्ला बजारमा किन्न पाइन्छ, पुष्टि नै भइसकेको कुरा छ। यी कारणहरूले गर्दाखेरि नै यहाँ जवाफदेहिताको अभ्यास हुन नसकेको, मन्त्रीहरू हान्ने राँगा जस्तो मनपरी गर्दै हिँडेका। किनभने प्रधानमन्त्रीले यो चोटिको यो स्वास्थ्य उपकरण स्वास्थ्य सामग्री खरिद प्रकरणमा मात्रै होइन कि निकट विगतमा यिनीहरूका जो सूचना मन्त्री भन्ने थिए तिनले गरेको 70 करोड घोटालाको जुन अडियो टेप हो त्यो पनि नक्कली हो र मेरो मन्त्रीलाई बदनाम गर्न भनेको भनेर प्रधानमन्त्री आफैले चाहिँ काँध हाले। अब अहिले पनि काँध हालिराखेका छन्। विगत कालमा महरा भन्नेले चाहिँ यो चिनिया साहुहरूसँग नि 50 करोडको डिल गरेको अडियो पनि बजारमा आएको थियो, त्यसले पनि कुनै कारबाही गर्नु परेन। यी कारणहरूले गर्दाखेरि गैर जिम्मेवारीपूर्ण गतिविधि र हरकत चाहिँ नेपालका नेताहरूले गरेको भन्ने चाहिँ अभ्यासहरूले नै पुष्टि गर्दै आएको स्थिति छ।
जस्तो डाक्टर साहब अहिले फेरि अब यो जुन अब यो अहिलेको जुन नेपाल पार्टी छ त्यसमा पनि अहिले दुई धारतिर गएको जस्तो, यसरी यो वामदेव प्रकरणमा दुई धारतिर यो बाँडिएको, त्यसरी नै अहिले यो कोरोनाको यो विषयमा पनि यसरी नै बाँडेको जस्तो देखिन्छ। जस्तो ओली एकातिर, ओली ईश्वर पोखरेल एकातिर हो भने अर्कातिर प्रचण्ड झलनाथ माधव एकातिर भएको जस्तो देखिन्छ। यही सेनालाई यो औषधि खरिद उसमा पनि एकले असन्तुष्टि जाहेर गरेको नि, एकले यसो गरेको। जस्तो प्रचण्ड चाहिँ अहिले के हो, अस्ति मात्रै केही दिन अगाडि मात्रै एउटा समाचारमै हेरेको थियो, प्रचण्डको भनाइ चाहिँ जस्तो कम्युनिस्टलाई लखेट्ने जनता उठ्न सङ्केत देखिँदैछ भन्नुको खास कारणले के जनाउँछ? प्रचण्ड आफै असन्तुष्टि जाहेर गर्दैछ नि प्रधानमन्त्रीसँग हो कि यो खास दुई एक आपसमा किन यिनीहरूको मतलब बाजिराखेको छ बोलीहरू?
अब यिनीहरूको यो जुन पार्टी एकता भन्ने कुरा कृत्रिम हो, यो अर्थपूर्ण हुँदैन, परिणामदायी हुँदैन, भए पनि देश र जनताको पक्षमा हुँदैन। यो यिनीहरूको मात्रै कुरा हो, पदीय व्यवस्थापनको मात्रै कुरा हो, यो प्राविधिक एकताको कुनै अर्थ छैन। म भन्थेँ सारा मान्छेहरू हाँस्थे, विषय त्यतैतिर आइरहेको छ। तर अब के देखिन्छ भनेदेखि प्रधानमन्त्रीको स्वास्थ्य प्रतिकूल भएको हुनाले मेरो पालो आइहाल्छ भन्ने कुरामा विश्वस्त भएर सायद प्रचण्ड अगाडि बढिरहेका थिए। तर प्रधानमन्त्री दोस्रो किडनी ट्रान्सप्लान्टमा पुगिसकेपछि प्रधानमन्त्रीको सम्भावना अझ टाढा हुँदै गएको परिप्रेक्ष्यमा सायद प्रचण्ड सचिवालयभित्र गुटबन्दी गर्नेतर्फ लागे। अब प्रचण्ड गुटबन्दीमा लागेको बिन्दुमा नै कोरोनाको प्रकरण आइपुग्यो, त्यसलाई लिएर प्रधानमन्त्री फेरि किडनी ट्रान्सप्लान्टतिर लागे। फर्केर आएपछि यो जुन बन्दाबन्दीको स्थिति, लकडाउनको स्थिति चाहिँ आइपुग्यो। अब लकडाउनको स्थिति आइसकेपछि एकातिर प्रधानमन्त्रीले आराम गर्नै पर्ने, अर्कातिर परिस्थितिले आराम गरेको कुरा चाहिँ प्रधानमन्त्रीको लागि नभइकन जनताको स्वास्थ्यको लागि मात्र भन्ने विषय भइसकेपछि प्रचण्ड आफै विलखबन्दमा परे, वामदेवहरूले पनि वाङ खाए। त्यसपछि यो सेनालाई दिने सम्बन्धी भ्रष्टाचारको प्रकरण बाहिर आयो। अब झलनाथहरूले त यो प्रकरणमा जोडिएकालाई फाँसीसम्मै दिनुपर्छ पुष्टि भएको खण्डमा भने जस्तो कुरा गरेर उनीहरूको असन्तुष्टिलाई त्यहाँ ल्याए। तर केपी ओली टसको मस भएनन्। अब हिजो सचिवालयको बैठकमा चाहिँ पार्टी एकताबद्ध भएर कोरोनासँग जुझ्ने भनिसकेपछि र अब यो ओम्नी प्रकरणमा त्यति आवाज उठाइरहनु नपर्ने, यो मलाई थाहै नभइकन भइरहेको कुरा हो, तर यसमा बढी तिमीहरूले बोलिरहनु आवश्यक छैन भनेको र त्यो कुरालाई यिनीहरूले चाहिँ एउटा इमान्दार शिष्य जस्तो सुनि मात्रै रहेको भन्ने सुनिसकेपछि र सचिवालयमा त्यो कुराले कुनै उग्र रूप नलिसकेपछि त जे असन्तुष्टि लगायतका कुराहरू सुन्थ्यौँ हामी गत हप्ता, कि अब इतिहासका सामग्रीहरू भइसके, वामदेवहरूले वाङ खाए, प्रचण्ड एक्सपोज मात्रै भए। अब सचिवालयमा पनि या त यिनीहरूले केही पनि गर्न नसकेको होइन भने केपी ओली नै पुनः हाबी भएको भन्ने नै देखिन्छ। होइन र उनीहरूमा त्यस्तो किसिमको असन्तुष्टि हो भनेदेखि बजारमा मात्रै असन्तुष्टि ल्याउने तर सचिवालयको बैठकमा कुनै पनि कुरा नउठाउने भइसकेपछि त प्रधानमन्त्रीका प्रेस सल्लाहकारले भने जस्तो यो एउटा कथाकार र उपन्यासकारहरूको विषयवस्तु मात्रै भयो, वास्तविक विषय त भएन। अब वास्तविक विषय नहुँदासम्म यिनीहरूको यो दन्त बजानलाई हामीले विषय बनाएर बढी महत्त्व दिनु पनि यिनीहरूको कद बढाउने मात्रै कुरा हुन्छ होला। मलाई लाग्छ हामीले यस्तो धन्दा पनि अब गर्न छोड्नुपर्छ। यिनीहरू गैबार मानिसहरू हुन्, पदको लागि राजनीतिक आवरणमा आफ्नै स्वास्नी छोरी बुहारीलाई बोक्ने तत्त्वहरू हुन्। आफ्नै भान्जीलाई न्यायाधीश बनाउनेहरूले पनि देश र जनताको लागि केही गर्ला भनेर अपेक्षा गरेको भने हामी पनि भ्रमबाट मुक्त हुनुपर्छ। मुख्य कुरा अहिले जस्तो किसिमको यो कोरोनाले सन्त्रस्त एउटा वातावरण अगाडि आएको छ, यो बेलामा अब सरकारकै प्याकेजलाई अलिकति नैतिक र एउटा ढाडस मिल्ने गरी हामीले विचार दिनु र यी सबै कुराको हिसाब किताब समय सालमा गर्नु बाहेक निरीह र निमोखा नेपाली जनताहरूको अगाडि विकल्प देखिँदैन। त्यस्तो नहुन्थ्यो भने त आफ्नो देश महाकाली वारी छ, महाकाली पारीबाट भोके नाङ्गै नेपाली जनताले चिच्याउनु र भाइ छोराहरूले भन्नु पऱ्यो महाकालीमा ज्यानको बेपरवाह गरेर हाम फालिरहनु त पर्ने थिएन होला। यस्तो बेलामा हामी राजनीतिमा छैनौँ, हामीसँग सरकार छैन, हाम्रो अभिभावक छैन, हामीहरू टुरा छौँ र हामीहरू निरीह अवस्थामा छौँ भन्ने कुरा प्रष्टै देखिन्छ। निरीह जनताको नेता महान हुनै सक्दैन। यिनीहरू मैले लेख्दा जागिरी मात्रै हुन्, नेतै हुन्।
जस्तो डाक्टर साहब हजुरले यो जुन यो सिमानाको कुरा गर्नुभयो, जस्तो हाम्रै देशका राष्ट्रपतिले अब भनौँ अस्ट्रेलिया अमेरिकाको नेपालीहरूलाई आपत्तिजनक अथवा त्यहाँ सम्बन्धीको चासो देखाउने, तर यही नेपालको सिमानामा रहेका पारी महाकाली पारी रहेका नेपालीहरूलाई चाहिँ वास्ता नदेखाए जस्तो। मैले यही कुरामा अर्को कुरा जस्तो विभिन्न देशका नागरिकहरूले हवाईजहाज चार्टर गरेर आफ्नो नागरिकहरू स्वदेश फर्काइरहेका छन् आजको दिनसम्म पनि, अहिलेसम्म पनि, भर्खरै एउटा प्लेन पनि उड्यो अहिले। तर अहिले यही सिमाना न हेलिकप्टर चाहियो न केही चाहिएन, उनीहरू मलाई हामीलाई भित्र आउन मात्रै दिए हुन्छ भनेर सिमानाका नेपालीहरू त्यसरी बोलिरहेका छन्। यस्तोमा चाहिँ नेपालले अलिकति जनताप्रति इमान्दार नभएको, जनताप्रति राज्यले जे गर्नुपर्ने त्यो नगरे जस्तो देख्यो होइन डाक्टर साहब?
त्यो त प्रश्नै हो नि। अस्ट्रेलियामा पनि प्लेन चार्टर गरेर गयो, हाम्रै नेपालीहरू पनि त्यहाँ गइरहेका छन्। अमेरिकामा पनि गएको हामी देखिरहेका छौँ, हाम्रै सरोज खनाल भन्ने सिनेमाका नायक पनि गएको, ग्रिन कार्ड होल्डर छन् तिनी, हामी देखि नै रहेका छौँ। अब अन्य मुलुकहरूले पनि यस्तो गरि नै रहेको हुन्छ। यिनकाले पनि ठुला बडा साहु महाजनका छोराछोरीलाई त गर्दो रहेछ भन्ने कुरा वुहानबाट चाहिँ प्लेनै चार्टर गरेर यिनीहरूले केटाकेटी ल्याएर क्वारेन्टाइनमा राखे, स्वस्थ तरिकाले उनीहरूका जान परिवारलाई छोराछोरीलाई त्यहाँ हस्तान्तरण पनि गरे। त्यसमा 5 करोड खर्च भएको भन्ने पनि छ। अब यतापट्टि जो अमेरिकाको कुरा राष्ट्रपतिले चासो व्यक्त गरिन अरे भन्ने कुरा पनि हामीले सुन्यौँ। यसबाट यिनीहरू ठुला बडाको लागि साहु महाजनका लागि चाहिँ दत्तचित्त रहने, आम सर्वसाधारणका छोराछोरीहरूलाई चाहिँ व्यवस्था गर्ने तत्त्व भन्ने कुरा प्रष्टै भएको छ। अब भारततर्फ हाम्रा सामान्य मजदुरी गरी खाने भाइ छोराहरू मात्रै गइरहेका हुन्छन्, उनीहरूलाई चाहिँ यस्तो किसिमको अवस्था भइरहेको भन्ने पनि त्यति थाहा हुँदैन। भए पनि त्यहाँ चाहिँ के भने खुला सिमाना भएको हुनाले यस्तो होला भन्ने कुरा उनीहरूले कल्पना गरेनन्। गर्दा हामी जस्ता मान्छे पनि यस्तो कुरा कल्पना गर्दैनौँ, किनभने यो खुला सिमानाकै स्थिति हो। जहाँसम्म अहिलेको एउटा असहज स्थितिमा त्यस्ता नागरिकहरूलाई कसरी भन्ने प्रश्न छ। उनीहरूलाई क्वारेन्टाइनमा चाहिँ राख्नै पर्छ, उनीहरूले क्वारेन्टाइनमा बस्न पनि तत्पर हुनैपर्छ। तर यो नाममा वा कुनै पनि नाममा महाकाली पारी नै आफ्नो देशका नागरिकहरूलाई टक्स्याइरहनु, प्रताडित अपमानजनक पूर्ण तरिकाले रहन बाध्य गराउनु सरकारको साह्रै ठुलो चाहिँ के भने लाचारी, अकर्मण्यता र गैर जिम्मेवारी पूर्ण व्यवहार हो। अब मैले सुन्दैछु उता भारतका कतिपय ठाउँमा 20औं 25औं जना मान्छे ठाउँ ठाउँमा चाहिँ बन्दी जस्तो अवस्थामा दुर्व्यवहार गरेर खानापानाको व्यवस्था पनि नगरिकन राखेको भन्ने तारन्तार खबर मलाई पनि आइरहन्छ। राजदूतले कुनै चाहिँ सक्रियता नदेखाएको, भूमिका नखेलेको भन्ने गुनासो पनि विश्वभरिबाट मलाई नै आइ नै रहेको हुन्छ। अब यो जो महाकाली पारीको कुरा छ, महाकाली पारी 900 जति नेपालीहरू यसरी नै एउटा पाल टाँगेर खुला ठाउँमा सामूहिक रूपमा बसेको भन्ने छ। त्यहाँ अब भोलि कोरोना फैलिएको खण्डमा ती 900 जना नै मा सङ्क्रमित हुने भन्ने कुरा पनि प्रष्टै छ। यति न्यूनतम कुराहरू हुँदा हुँदै पनि यो सरकारले किन यस्तो किसिमले जग हँसाएको र गैर जिम्मेवारीपूर्ण व्यवहार गरेको, आफ्ना नागरिकहरूलाई किन यस्तो खालको दुर्व्यवहार गरेको म कल्पनै गर्न सक्दिनँ। किनभने ती नागरिकहरूको घर त यही हो, जुन घर मेरो हो त्यो घरमा त म जहिले पनि आउन सक्छु र आउन पाउनुपर्छ। सार्वभौम सत्ता सम्पन्न जनताको त्यो सार्वभौम अधिकार पनि हो। त्यो अधिकारलाई कुनै सरकारले कुण्ठित गर्न पनि पाउँदैन, सक्दैन। किन यसले यो जबरजस्ती त्यो गरिराखेको छ? हिजोकै प्रधानमन्त्रीको सम्बोधनमा पनि पारिकालाई पारी नै र वारिकालाई वारी नै व्यवस्थापन गर्ने नीति अन्तर्गत भएको भन्दा मैले त्यहाँ सुने। मैले त त्यो एक प्रकारको विकल्प हो होइन त भन्न सकिँदैन, तर उनीहरूलाई आफ्नै देशमा ल्याएर क्वारेन्टाइनमा राख्नु मैले देख्दा सबभन्दा वैज्ञानिक हुन्छ। सरकार यहाँ चुकेको छ र यो उसको ठुलो गल्ती हो भन्ने रूपमा म बुझ्छु। अब यो दुर्भाग्यपूर्ण कुरा हो कि यस्तो कुरामा सरकार गम्भीर हुन सकेन, यो स्वीकार्य छैन। उनले तुरुन्ता तुरुन्तै यो नियम, यो सरकारको जुन यो नीति छ, यो नीतिमा पुनर्विचार गरेर आफ्ना भाइ छोरालाई तुरुन्त वारी ल्याएर क्वारेन्टाइनमा राखेर अनि घर परिवारसँग मिलन हुने वातावरण बनाउनु पर्छ। अरू उपायबाट यसले मिना पाउन सक्ने अवस्था र यसलाई लिएर वैकल्पिक सोच्न र भन्न सक्ने स्थिति छैन। त्यतातिर हामीले सोच्नु पनि हुँदैन।
जस्तो डाक्टर साहब, हिजो मात्रै भर्खरै अब विश्व राष्ट्र ब्याङ्कले नेपाललाई लगभग 3 अर्ब पैसा दिने भन्ने कुरा आइरहेको छ सहयोगको लागि होइन। यसमा पनि अब जनस्तरमा चाहिँ अब यो त्यो मेडिकल ल्याउने किटमा त भ्रष्टाचार हुन्छ, अनि यो 3 अर्बमा पनि अब यिनीहरूले कति गर्ने हो भ्रष्टाचार भन्ने आरोपहरू लगाइरहेका छन्। यसमा चाहिँ हजुर कसरी खबरदारी गराउन चाहनुहुन्छ?
अब यो त यही प्रकारले यहाँ चाहिँ राहत कोषमा पनि रकमहरू ठुलो जम्मा भइरहेको, 1.5 अरबभन्दा बढी यसमा पनि जम्मा भइसकेको भन्ने छ। विगत कालमा पनि यसरी नै आश्वासनहरू दिने र त्यो रकम नआइपुगेको अनुभव भूकम्पको सन्दर्भमा पनि हामीसँग छ। अब सँगसँगै भूकम्प पीडितहरूले अहिलेसम्म पनि राहत र उचित बन्दोबस्त नपाएको भन्ने कुरा कतिपय ठाउँमा म आफै पनि स्थलगत निरीक्षणमा पुगेको थिएँ। त्यो सन्दर्भमा अहिले विश्व ब्याङ्कले चाहिँ एउटा नाम मात्रको ब्याजमा यत्रो ठुलो रकम दिने निर्णय गरेको भन्ने कुरा म पनि सुन्दैछु। अब विश्व ब्याङ्क भन्नेहरू पनि वास्तवमा भ्रष्टाचारीहरूलाई नै बढावा दिने र कमिसन खानेहरूकै सङ्गठन भन्दा त्यति परको सङ्गठन हो भन्ने मलाई लाग्दैन। किनभने अब हामी बर्बाद भइराखेका छौँ। यो विश्व ब्याङ्क र एडिबीहरूका, आइएमएफहरूका नीतिहरूको परिपालन गर्नाले नै नेपालका कल कारखाना उद्योग धन्दाहरू बन्द भएका र भाइ छोराहरूले विश्वभरि फैलिएर रोजगारीको लागि, पेट पाल्नको लागि भौतारिनु परेको यिनीहरूको आँखाको अगाडि भइरहेको कुरा छ। यति हुँदा हुँदै पनि यिनीहरूले नै यो खालको प्रवृत्ति र तत्त्वहरूलाई प्रोत्साहन दिने र यिनीहरूकै इसाराको व्यक्ति मात्रै अर्थमन्त्री हुने यो खालका परिपाटीहरू विश्वव्यापी नै रहिआएकै छ। विगत कालमा नेपालका सफल र सक्षम अर्थमन्त्री भनेर रामशरण महतलाई बेलायतबाट चाहिँ सम्मानित गरियो। त्यही अवधिमा हाम्रो नेपालका 3000 उद्योग धन्दाहरू चाहिँ बन्द भएर हामीहरू आर्थिक रूपले चाहिँ समाप्तिको कगारमा उभियौँ। त यो सब हेर्दाखेरि त विश्व ब्याङ्कले हेरिरहेको, एडिबीले पनि हेरि नै रहेको, आइएमएफले पनि हेरि नै रहेको भन्ने कुरा प्रष्टै देखिँदा अब विश्व ब्याङ्कले यो रकम दिएको हो भने यहाँबाट त्यत्रो आशा गर्ने कुरा त केही पनि छैन। तर अब हामी जस्तो एउटा आलोचनात्मक सोच र चेत भएका मानिसहरू चाहिँ कसरी वार्न गराउँछौँ भने, भाइ हो तिमीहरू एउटा समय मात्रै मनपरी गर्न सक्छौ है। अमेरिकी उखानले भने जस्तो केही समय केही मानिसलाई मूर्ख बनाउन सके पनि सबै मानिसलाई सधैँभरि मूर्ख बनाउन सकिँदैन। यहाँसम्म त तिमीहरूले देशलाई लुट्यौ र नेपाली जनतालाई यो अवस्थामा राख्यौ। अझ पनि यही गरेर सदाकाल हामी विजयी बन्छौँ र जितेर जान्छौँ र यही नै अन्तिम सत्य हो भनेर ठानेको छ भने यो तिमीहरूले भ्रममा बाँच्ने कायदा हो। भ्रमबाट आफूलाई निखन र वास्तविकताको धरातलमा आऊ, सोझा र निमुखा नेपाली जनताको पक्षमा काम गर। त्यसैमा तिमीहरूको पनि कल्याण छ, देशको पनि कल्याण छ, देशवासीको पनि कल्याण छ। हामीले वार्न गराउने विषय चाहिँ यही नै हो। किनभने यही नै हो भने हामी वार्न गराउने भन्दा अर्को अवस्थामा छैनौँ। नीति निर्णयमा हाम्रो कुनै भूमिका हुने अवस्था भएन। नीति निर्णयमा जो बसेका छन् तिनीहरू यस्तै गर्छन् कि स्वाइनलाई हेर्छन्, कि छोरीलाई हेर्छन्, कि बुहारीलाई हेर्छन्, कि सम्धिलाई हेर्छन्। निरीह निमुखा नेपाली जनतालाई त कसैले पनि हेर्दैनन्।
त्यसकारण फेरि हामी यो शब्दमा यिनीहरूलाई वार्न गर्दैछौँ। अब सुध्रियौ भनेदेखि भविष्य तिम्रो हो, सुध्रिएनौ भनेदेखि त्यसको पनि हिसाब हुन्छ। मैले भन्न सक्ने, वार्न गराउन सक्ने कुरा चाहिँ यो मात्रै हो।
जस्तो यो कोरोना रोकथाम उच्च स्तरीय समितिको यो उनी ईश्वर पोखरेल छन् होइन, त्यो अस्ति ओमिला जिता पनि उनी पनि विवादमा परे, सँगसँगै उनका छोराको नाम पनि जोडेर आयो। जस्तो अहिले पनि उनी रक्षा मन्त्री छन् र त्यो सेना त्यो पनि रक्षा मन्त्री अन्तर्गतै पर्छ। त्यही भएर यो सेनालाई दिए पनि जसलाई पनि निष्पक्ष रूपले यो काम हुँदैन, यसमा भ्रष्टाचार भइ नै रहन्छ। सेनालाई दिनुको मुख्य कारण अख्तियार नलाग्नु भनेर पनि कतिपयले आरोपहरू लगाइरहेका छन् क्या। यसमा चाहिँ हजुरको के कस्तो भनाइ छ यसमा चाहिँ?
अब दलीय नेतृत्व अन्तर्गत राजनीतिले मुलुकका सबै समस्याहरू निरूपण गर्नुपर्छ भन्ने अहिलेको संवैधानिक व्यवस्था हो। राजनीतिक परिवर्तनको ध्येय पनि त्यही हो। त्यो सबै कुरालाई लात मारेर यिनीहरू फेरि सेनाकै चरणमा जान्छन् भने यसको पछाडि दुईटा कारण छ। पहिलो कारण त आफ्नो असक्षमतालाई ढाकछोप गर्ने एउटा यो भयो। दोस्रो चाहिँ सेनाको टाउकोमा हालिदिएपछि त सेना विषयमा त कसैले पनि प्रश्न उठाउन नसक्ने भयो, किनभने सेना भन्ने बित्तिकै त डराउनु पर्ने भयो। सँगसँगै सेना अहिलेसम्म नेपाली संरचना, राज्यका संरचनाहरूमध्येमा तुलनात्मक रूपमा सेना मात्रै अलिकति एउटा व्यावसायिक धार्मिकतामा उभिएको भन्ने एउटा जनताको बुझाइ छ। यस्तो बेलामा त्यो सेनालाई पनि विवादमा ल्याएर जसरी यिनीहरूले लोकसेवा सके, निर्वाचन आयोग सके, सर्वोच्च अख्तियार सके, त्यसरी नै प्रहरी सके, ब्युरोक्रेसी सके, त्यसरी नै नेपाली सेनालाई पनि सक्ने साजिसको रूपमा चाहिँ मैले यो विषयलाई बुझेको छु।
न्यायालय सके,
अब नेपाली सेनाले स्वयं अगाडि सरेर यस्तो कुरामा हामीहरूलाई संलग्न गराउनु कतिको उचित हुन्छ भनेर पुनर्विचार गर्दाखेरि त्यो सानो स्पेस म त्यहाँ देख्छु। तर अब सेना पनि कुनै दुधले ननुहाएको र कुनै कमी कमजोरी नै नगर्ने खालको संरचना नभएको हुनाले, किनभने स्वास्थ्य उही गर्ने, मेडिकल कलेज उही चलाउने, ब्याङ्क उही चलाउने, लगानी उही गर्ने, यो खालको ठाउँमा ठेक्कापट्टासम्म पनि गर्ने यो ठाउँमा नेपाली सेना पनि रहिआएको विगत छ। मैले चाहिँ अन्तिम रिक्वेस्ट नेपाली सेनालाई पनि गर्ने के हो भने तिमीहरू एउटा प्रोफेसनल्ली रहनु राम्रो छ। यो राष्ट्र निर्माण गर्नेमा तिमीहरूको जति युगान्तकारी भूमिकाहरू कसैको रहेको छैन। नेताहरूको लय लयमा लागेर यस्तो किसिमको एउटा गौरवशाली संस्थालाई पनि विवादित बनायो भने यो सेनाको प्रोफेसनलिजमको प्रोफेसनलिजम र उसको सङ्गठनको लागि पनि राम्रो कुरा हुँदैन। यसमा तिमीहरू पनि सतर्क र चनाखो हुनुपर्छ। बाँकी कुरा अब हामीले अघि पनि मैले भने, हामीले यो कुरा बढी प्रश्न उठाइदियौँ भनेदेखि अब अहिले यिनीहरू एकदमै असहिष्णु त चाहिँ असामाजिक खालका राजनीतिक नेतृत्वहरू हामीले बेहोरिरहनु परेको स्थिति छ। खालि एउटा सङ्केतभन्दा बढी हामीले गर्न सक्ने अवस्था पनि केही भएन। सबै चनाखो र सतर्क हुनुपर्छ। कोही पनि कसैको मतियारी र हतियार भएर अगाडि गयो भने त्यो सङ्गठनलाई पनि त्यसले पछि प्रकारान्तरले गएर चाहिँ नराम्रो एउटा असर पार्ने हुन्छ। सेनाले पनि, सेनाको नेतृत्वले पनि समयमै यतातर्फ चनाखो हुनुपर्छ। यो बाहेक सङ्कटको घडीमा त अर्को भन्न सक्ने अवस्था किन पनि भएन भने एकातिर हामी कोरोनाको सङ्कटमा छौँ, भोलि के हुन्छ भन्ने कुरा अन्यलमै छ। अर्कोतर्फ यस्ता खालका इक्विपमेन्टहरू अपरिहार्य छ, बाहिरबाट नल्याइकन हुँदैन। अब कसैले कसैले त ल्याउनै पर्यो। अब नागरिक सरकार असफल भइरहेको बेलामा सेना अघि सरेर यो कुरा गर्ने भयो भनेदेखि एउटा आपतको क्षण सम्झेर हामीहरूले मौनता साध्नु बाहेक अहिले हाम्रो हातमा केही पनि छैन। यति नै मैले यता यो सन्दर्भमा भन्नु उचित पनि जस्तो मलाई लाग्छ।
जस्तो भनेपछि नागरिक सरकार अहिलेको स्थितिमा फेल भयो कि हो हजुरको उसमा चाहिँ?
होइन, फेल असफल फेल असफल फेल भन्दा पनि यो अकर्मण्य देखियो र यो गैर जिम्मेवारी देखियो, यो असंवेदनशील पनि देखियो।
असफल।
किन यो देखिनु स्वाभाविकै पनि छ, किनभने प्रधानमन्त्री आफै अशक्त छन्। जुन देशको प्रधानमन्त्री चरम अशक्त अवस्थामा छन् र जुन समाज अहिले सोसियल डिस्ट्यान्सिङको क्षणमा उभिरहेको छ भने त्यो बेला त कस्तै सरकारले पनि यही नियति बेहोर्नुपर्छ भन्ने कुरा अमेरिकाको निरीहता, इटालीको निरीहता, स्पेनको निरीहता र विश्वभरिका देशहरूको चाइना र उत्तर कोरिया, यो क्युबा बाहेक अरू सबै मुलुकहरू त अहिले निरीहताको शिकार भएर गइरहेका छन्। यस्तो बेलामा हाम्रो यहाँको लुते सरकारबाट त केही आशा गर्ने भन्ने कुरै होइन। खालि मुख्य कुरा चाहिँ के हो भने संवेदनशील र जवाबदेही भएर जनतासँग एकाकार हुँदै सुखमा पनि सँगै दुःखमा पनि सँगै भन्ने एउटा विश्वासको वातावरण निर्माण गर्नमा समेत सरकार चाहिँ चुक्यो। यति मात्रै अहिले भन्ने एउटा स्थिति हो। यो सफल भयो, असफल भयो, फलानु भयो, चिलानु भयो भने चाहिँ दोषारोपणको विषय हुन्छ। यो हो होइन भन्ने कुरामा वार्न गराउने प्रमुख प्रतिपक्षको मुख्य भूमिका हो। ऊ सुतेर बसेको छ। जुन देशको प्रमुख प्रतिपक्ष नै यस्तो सुता हुन्छ, त्यो देशको राजनीति र सरकार यस्तो अकर्मण्य र भ्रष्टाचारमा लिप्त हुनु स्वाभाविकै हुन्छ। किन उसले वार्न गराउने हो, यहाँ ऊ त्यो गराउँदैन, ऊ आफै यस्तो खालको घोटालाको अङ्ग बनेर जान्छ भने त त्यसको घानमा निरीह र निमुखा नेपाली जनताहरू पर्नु स्वाभाविकै हुन्छ। त्यो मात्रै अहिले यहाँ भइराखेको हो। अघि पनि मैले भने यसको हिसाब किताब नेपाली जनताले मनमा राखेर समयमा यसको उचित जवाब दिन सक्ने नसक्ने मात्रै अब हाम्रो भागमा छ। नियति बेहोर्नेबाट त हामीहरू विमुख हुन सक्ने अवस्था म किनार्थ दिन सक्दिनँ, किनभने नियतिले नै हामीलाई दिइरहेको यो बोझ हो, यो भारी हो, यो भारीले हामीले बोक्नै पर्ने म देख्छु। हाम्रो योभन्दा अर्को भाग्यमा लेखिए जस्तो नै म अहिले देखिरहेको छैन।
जस्तो डाक्टर साहब, जाँदा जाँदा हामी अन्तिममा जस्तो यहाँ अहिले के देखिएको छ भनेपछि ओली सरकार ढाल्न प्रचण्डले गरिरहेका छन् षड्यन्त्र भन्ने आइरहेको छ कि यो दुई तत्कालीन यो एमालेपट्टिको पत्रकार र यतापट्टि माओवादीको तत्कालीन पत्रकार जस्तो गणेश बस्नेत र महेश्वर दाहालबिच यो जोहारी चलेको जस्तो यिनीहरू यो ट्विट गर्दै भन्न फेसबुकमा पोस्टै पनि गरिरहेको छ। जस्तो यो त महामारीले यो नेकपालाई नै खाला जस्तो देखियो क्या, यो पार्टी नै फुट्ला जस्तो देखियो। यो यसमा हजुरको के छ भनाइहरू चाहिँ? जस्तो यो पत्रकार दुई पार्टीका पत्रकार नै अब जोहारीमा लाए जस्तो गरिरहेका छन् अहिले।
अब यो चाहिँ रिजल्ट मात्रै हो, कज होइन। कज के हो भने यिनीहरूको जुन एकता छ यो नै कृत्रिम र अस्वाभाविक हो, स्वार्थ र पदको लागि भएको एकता हो। अब पदको लागि भएको एकता हुने बित्तिकै एकलौटी एकजनाले मात्रै प्रधानमन्त्रीत्व पद ग्रहण गर्ने बित्तिकै अर्को पक्ष उत्तेजित हुनु त स्वाभाविकै छ। यो उत्तेजित हुने जुवारी खेल्ने भनेका तिनीहरूका खेतालाहरू मात्रै हुन्, यिनीहरू तात्विक होइनन्। तात्विक कुरा चाहिँ के हो भन्दाखेरि हिजै यिनीहरूले स्वार्थको लागि हठात र अपारदर्शी र रहस्यपूर्ण पार्टी एकता गर्न पुगे। त्यो पार्टी एकता कुनै विचार र सिद्धान्तको एकता नभइकन खालि प्राविधिक एकता र मन्त्री प्रधानमन्त्री हुन पाइन्छ र भाग शान्ति जय नेपाल गरेर ती पदहरू हुत्याउँदै आफ्ना छोरी बुहारी स्वास्नीलाई मन्त्री महामन्त्री बनाउन सकिन्छ भन्ने दुराशयबाट चाहिँ त्यो एकता अगाडि बढेको थियो। अब दुर्भाग्य के भयो भनेदेखि केपी ओलीले एकलौटी प्रधानमन्त्रीत्व चाहिँ हकभोग गरिरहेको स्थिति भयो। प्रधान के प्रचण्ड चाहिँ ले चाहिँ वाङ खानुपर्ने हो कि भन्ने जस्तो भइसकेपछि उनीहरूलाई फेरि मन्त्री प्रधानमन्त्री बनाएर फेरि अर्को प्रेस सल्लाहकार हुने, अर्को राजनीतिक सल्लाहकार हुने, मन्त्री हुने बाटो खुला गर्न चाहने खेतालाहरूको त्यो कुरा हो। त्यो कुनै सैद्धान्तिक कुरा होइन, त्यो कुनै राजनीतिक कुरा होइन र त्यस्तो तल्लो तहको कुरामा हामीहरूले आफूलाई संलग्न बनाउनु पनि मैले देख्दा बेकार छ। त्यो उनीहरूको खालि पदको झगडा मात्रै हो। जो एउटा पदको लागि यत्रो जनयुद्ध गर्छ, जो एउटा पदको लागि 14 वर्ष जेल बस्छ, त्यसमा नेपाली जनता मतियार हुने भन्ने कुरा आउँदै आउँदैन। हामी त्यस्तो तल्लो तुच्छ कुरामा आफूलाई किताबन्दी पनि गर्नु हुँदैन। मुख्य कुरा यिनीहरूको स्वार्थ र पदको विषय भएको हुनाले आज एकलौटी केपी ओली र उनी वरिपरिका मानिसहरूले मात्रै यो चाहिँ एकलौटी हकभोग गरिरहेको हुनाले खान नपाउनेहरूको चित्कार मात्रै हो, रोदन मात्रै हो। त्यो कुनै सैद्धान्तिक, वैचारिक र नेपाली जनतासँग जोडिएको विषय होइन। नेपाली जनतासँग नजोडिएको विषयमा हामीले समय खर्च गर्नु भनेको तिनीहरूलाई प्रवर्धन गर्नु मात्रै हो। त्यस्ता किसिमका स्वार्थी व्यावसायिक तत्त्वलाई प्रवर्धन गर्नु लेखा हुँदैन।
ल धन्यवाद डाक्टर साहब, हजुरले जुन समय र संवाद दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र हजुरले जुन अब यो सिमानादेखि लिएर यो विभिन्न कुराहरू उठाउनुभयो यसमा सबैले प्रशंसा र प्रशंसनीय गर्नेछन् भन्दै कार्यक्रममा समय दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद सर।